मासु पाक्न सुरु भयो है। अब म पकाउँदैछु, आउनुहोस् है छिटो छिटो। अब यहाँ हाम्रो मासु पाक्दैछ। प्याज हालेछु पहिला यहाँ। यहाँ चाहिँ हामी आज म अर्को नयाँ भान्सामा छु आज। नयाँ ठाउँ, नयाँ किचनमा मैले यहाँ चिकनको करी बनाउँदैछु। यता चाहिँ लोकल टमाटर मेरै बारीको। अब यहाँ अलिकता बढाउनु पऱ्यो यसको एकछिन। ल, यो पाकेपछि चिकन हाल्छु। अब पहिला भुट्नु पऱ्यो नि। अब यो चाहिँ रातो रातो भएछ प्याज। अब लसुनहरू राखिदिएँ। चिकन करी त सबैले बनाउन जान्छ होइन, किन देखायो भन्नु होला। आज नयाँ ठाउँमा नयाँ किचनमा पकाएको भएर देखाएको है हजुर हो। ल, अब यो लसुन एकछिन भुट्छु, अनि त्यसपछि यसमा बेसार लगाउनुपर्छ, नुन लगाउनुपर्छ, अनि चिकन राख्ने हो। यो चाहिँ अर्को यो कोनफिट चिकन हो। यो चाहिँ कोनफिट र कोनफिट सुपर मार्केटबाट ल्याएको कोनफिट होइन, यो चाहिँ चाइनिज पसलबाट ल्याएको। यो चाहिँ साह्रै मिठो हुन्छ। यसको चाहिँ खुट्टा पनि हुन्छ, भित्रपट्टि कलेजो हुन्छ, पाङ्रा हुन्छ, भुँडी चाहिँ फालिसकेको हुन्छ। कस्तो मिठो हुन्छ क्या यो। त्यही भएर अस्ति म प्लमस्टेड गएको थिएँ, त्यता गएको लिएर आएको हो यो चाहिँ। आज चाहिँ हामी यहाँ नेपाली भिलेजमा आएको छौँ। नेपाल भिलेज भनौँ न, नेपाली भिलेज, नेपाल भिलेजमा हामी नेपाली भिलेजमा छौँ। त्यही भएर चाहिँ यहाँ कहाँ पर्छ भन्नुहुन्छ नि वेल्समा है नेपाली भिलेज चाहिँ। तपाईँहरू पनि आउनुहोस्, बुकिङ गर्नुहोस् है फ्यामिलीसँग। 9, 10, 10, 9, 9जना, 10, 11जनासम्म फिट हुन्छ। 4 बेडरुम घर हो है। रमाइलो गर्नुहोस्, यो वरिपरि घुम्नुहोस्। अनलाइन पनि बुकिङ गर्न मिल्छ। अब यो पाक्यो मेरो, यो अब म बेसार हाल्छु है। अब बेसार लगाइदिउँ। मैले आफै पनि लिएर आएको थिएँ कि बेसार। यो चाहिँ मेरो पक्का लोकल घरको बेसार हो नेपालको। यो लगाउने। अनि र अब मासु लगाउँछु। लसुन अदुवा पनि पाकिसक्यो। आगोको टेम्परेचर अलिक घटाउँ, फेरि डढ्छ प्याज। एकैछिन घटाइदिन्छ। यो बेसार लगाऊ, त्यो मासु हाल्ने। चिकन चाहिँ यो हो, पक्का येलो कलरको हुन्छ। यो काटकुट पारेर, पोलपाल गरेर काटकुट पारेर ल्याएको हो। अब यहाँ हालेर पकाउने। खुट्टा सुट्टा पनि हुन्छ, तर मैले खुट्टा टाउको चाहिँ ल्याइनँ है, घरै राखेँ पाङ्राहरू सबै। अझ यसको करीसँग, चिकन करीसँग मुला राखेर झोल बनाएर चिकनको नेपाली स्टाइलको बनाएर खाने हो। हाम्रो दाईहरू दिदीहरू आउँदै हुनुहुन्छ, फुपू अनि यशोदा नन्द आउँदै हुनुहुन्छ यो पकाएर खाने। सिलौटा पनि छ, मैले यही सिलौटामा पिने हो। अब यो जिरा पनि पिनेर हाल्छु। धुलो मैले ल्याएन क्या, जिरा फ्रेस पिन्ने भनेर। यसमा नुन राखेर म अब यसमा पिन्छु जिरा, मिठो हुन्छ। सिलौटा पनि सब छ यहाँ, सब थोक छ, केही ल्याउनु पर्दैन तपाईँहरूले है। चाहिने सामान सबै छ यहाँ, खाना मात्रै बोकेर आउनुहोस्, खानेकुरा मात्रै बोकेर आउनुहोस्। यही वरिपरि अलिकता उतापट्टि त छ र पनि सानसानो त छ, तर अब खानेकुरा चाहिँ बोकेर आउनुहोस्। चाहिने कुरा बेकिङ गर्ने सामानदेखि लिएर स्टिम गर्ने सामानदेखि लिएर हाम्रो नेपालीले चाहिने खालको सामान सबै छ यहाँ। केही पनि ल्याउनु पर्दैन भाँडाकुँडा, सजिलो छ। राम्रो बन्दोबस्त गर्नुभएको छ उहाँहरूले। मैले यो चाहिँ सिलौटामा मजाले पिन्छु अनि मासुमा राख्छु। ल, चिकन पनि पाक्यो, यस्तो मिठो भएछ, बास्ना कस्तो बास्ना आएको छ म। अब यो चाहिँ टमाटर, बारीको टमाटर हो, चटनी पिन्छु। अब यो भेजिटेबल्स हो, यसलाई चाहिँ अब रेडी बनाउँछु म, एकछिनपछि पकाउँछु। भइसकेको छ, सलाद रेडी छ। अब चिकन र भात खाने। कस्तो भएछ खै कुनि। यो चाहिँ टमाटरको चटनी मुला राखेको, यो लोकल भएर होला कस्तो अमिलो। नेपालको हो कि यसको बिउ चाहिँ मिठो होला जस्तो छ। कसो हुन्छ नुन ठिकै हुन्छ अरे? झोल ठिकै भयो, रस टेस्ट आएको छ?